कार्यक्रम सञ्चालकज्यू, यस श्री जनबोध माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा आज यस स्वागत तथा बधाई कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका यस विद्यालयका प्रधानाध्यापकज्यू, श्रृङ्गेश्वर बहुमुखी क्याम्पसका सहायक प्रमुख तथा यसै विद्यालयका पूर्वग्रह तथा शिक्षक श्री रामप्रसाद श्रेष्ठज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री टङ्कप्रसाद श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू तथा शिक्षाको ज्योति बाल्दै ज्ञानको उज्यालो छर्नुभएका सम्पूर्ण शिक्षक गुरुवर्गहरू, कर्मचारीवर्गहरू, कक्षा 12 उत्तीर्ण गर्नुभएका सम्पूर्ण दाजु तथा दिदीहरू, कक्षा 11मा नवआगन्तुक सम्पूर्ण भाइ बहिनीहरू र सम्पूर्ण कक्षा 12का साथीहरू, सर्वप्रथम यस बधाई तथा स्वागत कार्यक्रमको सभापति म सुजन पन्थको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। विगत लामो समय 2029 सालदेखि देशका लागि दक्ष जनशक्ति उत्पादन गर्दै यस श्री जनबोध माध्यमिक विद्यालय एक नमुना माध्यमिक विद्यालयको पहिचान, परिचय र इज्जतका साथ अघि बढिरहेको छ। यस जनबोध माध्यमिक विद्यालय निकै प्रगतिशील र उत्कृष्ट विद्यालय हो। यस विद्यालयमा विभिन्न क्षेत्रका विषयहरू शिक्षक, विभिन्न विषयहरूका शिक्षक तथा विभिन्न क्षेत्रहरूका विषयहरू अध्ययन अध्यापन हुन्छन्, जस्तै विज्ञान, बाल विज्ञान तथा कृषि प्राविधिक, व्यवस्थापन, शिक्षा आदि। यही शिक्षाको ज्योति बाल्दै विद्यार्थीहरूको भविष्यमा सुनौलो उज्यालो प्रदर्शन गर्दै यस श्री जनबोध माध्यमिक विद्यालयले देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको छ र त्यो लक्ष्यमा पुग्न हामीहरू सबै एकबद्ध भएर लाग्नुपर्नेछ। हरेक वर्ष यस जनबोध माध्यमिक विद्यालयमा बधाई तथा स्वागत कार्यक्रम आयोजना गरी सम्पूर्ण विद्यार्थीहरूलाई बधाई र स्वागत दिने कार्यक्रम आयोजना गरिन्छ र यो प्रचलन पनि छ र नियम पनि हो। र यसै क्रममा कक्षा 12मा उत्तीर्ण राम्रो अङ्क ल्याई, उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुनुभएका सम्पूर्ण दाजु तथा दिदीहरूमा म शुभकामना र आगामी दिनहरूमा सधैँ प्रगतिशील हुनुहोला, सधैँ सफलता मिलोस् भन्न चाहन्छु र आगामी दिनहरूमा सधैँ अघि लम्किँदै गर्नुहोला र यस जनबोध माध्यमिक विद्यालयलाई सधैँ माया गर्नुहोला भन्न चाहन्छु।